रूपन्देहीको क्षेत्र नम्बर 3 खमा नेपाली कंग्रेसको मतगणना स्थलमा झडप, 5 जना घाइते। 57 जिल्लाको प्रदेश क्षेत्रीय अधिवेशनको मत परिणाम आउने क्रम जारी। नेकपा माओवादी केन्द्रले आज ओडा तहको सम्मेलन गर्दै सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न र सम्भव नभए मात्र निर्वाचनमा जान तल्ला निकायलाई निर्देशन। अमेरिकामा सबै वयस्क उमेरका व्यक्तिलाई कोरोना भाइरस विरुद्धको बुस्टर डोज दिने कार्यक्रम स्वीकृत। पूर्ण मात्रा लगाएको 6 महिनापछि बुस्टर डोज दिइने। र शहीद स्मारक ए डिभिजन लिगमा 2 खेल हुँदै हिमालयन शेर्पा र सङ्कटाबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत जिल्लामा भएको प्रदेशसभा क्षेत्रीय अधिवेशनको सम्पूर्ण मत परिणाम भोलि बिहानसम्म आउने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। 57 मध्ये केही जिल्लामा मत परिणाम आइसकेको र बाँकी आउने क्रम जारी रहेको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। हिजो देशभरका 300 भन्दा बढी प्रदेश निर्वाचन क्षेत्रमा एकसाथ अधिवेशन प्रक्रिया सुरु भएको थियो। कंग्रेसको विधानमा देशभरका 330वटै प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदेशसभा क्षेत्रीय कार्यसमिति रहने प्रावधान छ। यसअघि 14 जिल्लामा कंग्रेसले जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ। त्यस्तै सोलुखुम्बु, दार्चुला, म्याग्दीमा पनि सबै तहको अधिवेशन सम्पन्न भइसकेका छन्। ओडा र पालिका तहको अधिवेशन भइसकेका जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशनले कार्यसमिति र प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत रूपन्देहीको क्षेत्र नम्बर 3 खको मतगणनालाई लिएर संस्थापन र इतर पक्षबीच विवाद हुँदा 5 जना घाइते भएका छन्। हिजो भएको क्षेत्र स्तरीय निर्वाचनको मतगणनामा पौडेल पक्षले लिड गरेपछि रूपन्देहीमा संस्थापन पक्ष आक्रमणमा उत्रिएको हो। संस्थापन पक्षको आक्रमणबाट क्षेत्रीय सचिवका उम्मेद्वार तथा नेवी संघ रूपन्देहीका पूर्व अध्यक्ष शैलेश पन्तसहित 5 जना घाइते भएका छन्। घाइतेको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घटनापछि मतगणना स्थगित गरिएको छ। प्रदेश निर्वाचन क्षेत्र निर्वाचनमा पौडेलबाट सभापतिमा पूरण प्रसाद श्रेष्ठ र संस्थापनबाट सुरेन्द्र जङ थापा उम्मेद्वार रहेका छन्। निर्वाचनपछि साँझदेखि सिद्धार्थ नगरपालिकामा मतगणना सुरु गरिएको थियो। सभापतिमा आफूहरूले लिड गरेपछि राति 1:30 बजे तरुण दल रूपन्देही अध्यक्ष सोमबहादुर गुरुङ लगायतले जेनेरेटर बन्द गरी आक्रमण सुरु गरेको पौडेल पक्षको आरोप छ। अहिले मतगणना स्थगित भएको कंग्रेस लुम्बिनी प्रदेश सभा सदस्य रमा अर्यालले बताउनुभयो।
माओवादी केन्द्रले पुसमा राष्ट्रिय सम्मेलन गर्ने कार्यतालिका अनुसार आज देशभर ओडा सम्मेलन गर्दैछ। सदस्यता नवीकरण सकेर माओवादीले तल्ला तहका अधिवेशन प्रक्रिया सुरु गरेको हो। माओवादीले ओडा अधिवेशनमा सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न र सम्भव नभए निर्वाचनमा जान तल्ला निकायलाई निर्देशन दिएको छ। समूहगत निर्वाचनमा भने जान नपाइने माओवादीले स्पष्ट पारेको छ। निर्वाचन प्रयोजनका लागि देशभरका 6743 ओडामा पार्टीको निर्वाचन आयोगले निर्वाचन समिति बनाएको छ। यस्ता समिति 753 पालिका र 7वटै प्रदेशमा पनि गठन भएको माओवादी केन्द्रको निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठले बताउनुभयो। माओवादीले मङ्सिर 11मा सबै पालिकामा र मङ्सिर 25मा सातै प्रदेशमा अधिवेशन सक्ने कार्यतालिका बनाएको छ। अन्तरिम विधान 2078ले पार्टीका विभिन्न तह र जनवर्गीय संगठनका केन्द्रीय निकायको निर्वाचन गर्न केन्द्रीय निर्वाचन आयोगको व्यवस्था गरेको छ। माओवादीले सदस्यता नवीकरण पनि टुङ्गाएको छ। निर्वाचन आयोगका प्रमुख श्रेष्ठले देशभरि पार्टी सदस्य करिब 8 लाख पुगेको र अझै बढ्न सक्ने बताउनुभयो। यसअघि संगठन विभागले गत निर्वाचनमा पाएको मतभन्दा झण्डै दोब्बर पार्टी सदस्य बनाउने महत्वाकांक्षी योजना बनाएको थियो। जसअनुसार माओवादीले संगठन सुदृढीकरण अभियानमा 30,94,168 संगठित सदस्य र समर्थकलाई संगठित गर्ने लक्ष्य राखेको थियो।
विश्वभरका बालबालिकाको उत्थान, कल्याण र जीवनशैलीमा सुधार लगायतका क्रियाकलापप्रति पहल गर्दै आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदैछ। बालबालिकाको अधिकार, उनीहरूको जीवनशैलीमा सुधारका लगायतका कार्यका लागि सन् 1954देखि नोभेम्बर 20 तारिकका दिन यो दिवस मनाउन थालिएको हो। पछिल्लो समय कोरोना संक्रमण महामारीका कारण बाल अधिकार संकुचित भएको युनिसेफले जनाएको छ। तुलनात्मक रूपमा बालबालिकामा कोभिड-19 संक्रमण न्यून भए पनि महिनौदेखि विद्यालय बन्द हुनु, पर्याप्त पोषणको अभाव, सामाजिक विकासका क्रियाकलापमा कमी लगायतका कारण बाल अधिकार खुम्चिएको युनिसेफले जनाएको छ। बालबालिकाको स्वतन्त्रतामा हनन हुनाले दिगो विकासको लक्ष्य पूरा गर्न चुनौती हुने आंकलन युनिसेफको छ। यसैबीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा आज भर्चुअल कार्यक्रमको आयोजना गरेको छ।
रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई अन्तर्गत वरिष्ठ गायक तथा संगीतकार डाक्टर किरण प्रधानलाई आज सम्मान गरेको छ। प्रत्येक महिनाको पहिलो शनिबार स्रष्टालाई सम्मान गर्ने कार्यक्रम जिउँदो इतिहासलाई अन्तर्गत कार्यक्रमको रेडियो कान्तिपुर तथा रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण समेत गरिएको थियो। बिहान 8 बजे सुरु भएको कार्यक्रम मध्याह्न 12 बजेसम्म प्रसारण भएको थियो। सम्मान कार्यक्रममा कलाकारहरू सरिता शाही, सुरज कुमार थापा, यमन श्रेष्ठ, विश्व नेपाली, अजर जङ्गम, भविन ढुङ्गाना, दिलीप लामा लगायतका कलाकारले साथ दिएका थिए। प्रधानले आफ्नो गायक तथा सङ्गीत भरेका के सोचे मैले के भयो अहिले, माया प्रीतिको चोखो माया, भुल हो तेरो भागे हिँड्नु जीवनदेखि डराएर, विश्वभन्दा सम्झना पो बल्झे जस्तो छ, पत्थरको मुटु बोकेर मान्छे तिमी बनिदे नदेऊ लगायतका गीत चर्चित छन्। गायन, नृत्य, नाटकमा सानैदेखि रुचि राख्ने प्रधानले 2027 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको थियो। डाक्टर प्रधान 2036 सालदेखि नेपाली चलचित्र क्षेत्रमा पार्श्व गायकका रूपमा प्रवेश गर्नुभएको थियो।
धनकुटाको महालक्ष्मी नगरपालिका 5 लेगुवा स्थित राम बजारमा आगलागी हुँदा दुई घर जलेर नष्ट भएको छ। बालकुमार श्रेष्ठले सञ्चालन गर्दै आएको मोटरसाइकल ग्यारेजमा गैराती 2 बजेतिर विद्युत सर्ट भई आगलागी हुँदा ग्यारेज रहेको कुलबहादुर तामाङ र महेश कुमार राईको 3 तले घर पूर्ण रूपमा जलेको प्रहरीले जनाएको छ। स्थानीयवासी र प्रहरीको सक्रियतामा आगलागी बिहान 5 बजे नियन्त्रणमा आएको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका सरकारले मुलुकका सबै वयस्क उमेरका व्यक्तिलाई कोरोना भाइरस विरुद्धको बुस्टर डोज दिने कार्यक्रम स्वीकृत गरेको छ। फेरि भाइरस संक्रमण वृद्धि भएपछि अमेरिकी नियामकले बुस्टर डोजको कार्यक्रम स्वीकृत गरेको हो। फाइजर र मोडेर्ना खोपको दोस्रो मात्रा लगाएको 6 महिना पूरा भएका व्यक्तिलाई बुस्टर डोज लगाइनेछ। जोन्सन एन्ड जोन्सनको खोप लगाएकालाई यसअघि नै बुस्टर डोज लगाइसकेको छ। सो खोप लगाएको 2 महिनापछि बुस्टर डोज लगाइएको हो। बुस्टर डोजले कोरोना भाइरस संक्रमणका कारण आइपर्ने जोखिम न्यूनीकरण गर्ने चिकित्सकहरू बताउँछन्। यसअघि झन्झटिलो प्रक्रियाका कारण मात्रै 18% व्यक्तिले बुस्टर डोज लगाउन पाएका थिए। 18देखि 49 वर्षका व्यक्तिले चाहेमा बुस्टर डोज लगाउन पाउनेछ भने 50देखि माथिका उमेर समूहलाई अनिवार्य लगाउन सुझाव दिइएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने पहिलो खेलमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। हिमालयन शेर्पा र सङ्कटा बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। आज दुवै टिम जित निकाल्दै सिजनको सुखद सुरुवात गर्ने योजनामा रहेका छन्। हिमालयन शेर्पा विश्वास श्रेष्ठको कप्तानीमा मैदान उत्रनेछ। सङ्कटाको कप्तानी रवि सिलवालले गर्नेछन्। यस्तै दोस्रो खेलमा ललितपुरका दुई क्लब थ्री स्टार र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। थ्री स्टार र च्यासल बीचको खेल 4:45 बजे ललितपुर डर्बीमा हुनेछ। उपाधि दावेदार थ्री स्टार र च्यासल पहिलो खेलमा जित निकाल्दै सिजनको सुखद सुरुवात गर्ने योजनामा छन्। त्यसैले दुई छिमेकी प्रतिद्वन्दी बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। थ्री स्टारमा मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले लिगमा टिमको लक्ष्य उपाधि रहेको बताएका छन्। च्यासलका मुख्य प्रशिक्षक बालगोपाल साहुखलले पनि टिमको लक्ष्य शीर्ष 4 रहेको बताएका छन्। थ्री स्टार विक्रम लामाको कप्तानीमा मैदान उत्रनेछ भने च्यासलको कप्तानी अनुभवी खेलाडी विराज महर्जनले गर्नेछन्। लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। यसपटकको लिगको पुछारका दुई टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। लिगको उद्घाटन खेलमा सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेलेका छन्।
युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान गरेको हो। यससँगै राखेपको नयाँ सदस्य सचिव नियुक्तिको प्रक्रिया अघि बढेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 3 बमोजिम सदस्य सचिव नियुक्तिको लागि दरखास्त आह्वान गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले योग्यता पुगेका अनि उम्मेदवारले 7 दिनभित्र निवेदन पेश गरिसक्नुपर्ने जनाएको छ। सरकारले गत कार्तिक 1 गते राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई बर्खास्त गरेको थियो। मन्त्री परिषदको बैठकले सिलवालको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै पदमुक्त गरेको हो। सिलवाललाई बर्खास्त गरेसँगै मन्त्रालयले सदस्य सचिव सिफारिसका लागि समिति गठन गरेको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहजरातले सदस्य सचिव सिफारिसका लागि सहसचिव कमल प्रसाद पोखरेलको संयोजकत्वमा 3 सदस्य समिति गठन गरेका छन्। समितिमा कमला गेवाली र हरिबहादुर श्रेष्ठ छन्।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।